ओके, आज हामी फेवातालको बिचको बाराही मन्दिरमा दर्शनको लागि जाँदैछौँ। यसो बिहान उठेर नुहाइधुवाइ गरेर चिरच्याट्ट परेर सजिएर बुढाबुढी रमाउँदै, अब एकछिनमा झगडा होइन, झगडा नरिन्जेल चाहिँ रमाउँदै हिँडिरहेछौँ।
त्यही झगडामा नि रमाइरहेको हुन्छ।
यिनी त रमाउँछिन् नि, उसैले झगडा सुरु गरेपछि मै हो नि टेन्सनमा हुन्छ।
ओके।
ल हल्लनचोकमा झरेर हल्लनचोकबाट अब अगाडि जाँदैछौँ। कहाँ गयो नि बुढी?
हल्लन चोकबाट हल्लन नाच अगाडि हिँड्दै हुनुहुन्छ हल्लिँदै।
हल्लिँदै हुनुहुन्छ, अगाडि अगाडि हुनुहुन्छ, हामी पछाडि पछाडि छौँ। लेक साइडमा किनार किनार हिँड्दैछौँ बुढाबुढी अनि भाइ पनि छ है अगाडि अगाडि। च्याप्टा लाएर अगाडि पुगेपछि अनि डुङ्गा चढेर बिचमा मन्दिरमा जानु छ। आज घाँटी दुखे जस्तो भयो मेरो, किन हो कुन्नि। ल टिकट लिएर यो लाइफ ज्याकेट लिँदैछौँ। अब यहाँबाट मन्दिरतिर यात्रा गर्छौँ। सरर फेवातालमा डुङ्गा चढेर। हेलो हेलो हेलो, ल मन्दिरतर्फ यात्रा हुँदैछ।
समर भ्याकेसन
स्कुल छुट्टी भयो।
खेल्दैन।
ल च्याप्टा लाएर
आज बहिनीको बर्थडे अनि उसको हेर्नुमा
हो माछै माछा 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 भ्याकुता
त्यो पनि टिचर जानु भएन।
जाने भयो। मन्दिरको रिपेयरिङ चलिरहेको क्या।
मनाएर पनि धेरै नै हो।
अब आइपुग्यो स्टेसन, ट्याक्क यहाँ झर्ने ठाउँ, यहाँ ट्याक्क झरेर
पुरा जलकुम्भी आएन अब पहिले।
अब फेरि बास। ल आयो। अब हामी सुरुमा झर्नु पऱ्यो। म झर्छु नि, तिमी झर है। च्यापिन्छ अब हुँदैन।
हेलो तालबराई। मसँग सँगै थिएँ भन्ने भन्नु भयो।
प्रुफ मन्दिर छिर्नै दिन्न जस्तो छ।
त्यसै गरी हामीलाई चामुण्डा उमरकुण्ड गाउँपालिका 3 देखि दिदी थापाज्यूको तर्फबाट पनि
ढुक्ने ल, माछाबाट सुरु।
एक त्यो शाहरुख खानको फिल्ममा छ जस्तो हुर्र हुर्र हुर्र।
ल फुर्र अब एकचोटि
ल दिदी सिधा अब
ल सबै
अलिक पछाडि है।
गरिएका छौँ। थोरै धेरै पनि यहाँले सहयोग गर्न सक्नुहुन्छ। सबै सबैप्रति माता तालबाट सधैँभरि पनि भन्न चाहन्छौँ।
माछा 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 भ्याकुता त छैन, माछै छ यहाँ, कत्रा कत्रा छ है।
दिनको कुरा गर्नुपर्दा उज्यालो हुन्छ, यहाँहरूको जीवन पनि उज्यालो होस् भन्ने कामना पनि व्यक्त गर्न चाहन्छौँ। सिजनको हिसाबले बर्खाको समय छ, बर्खाको समयमा पनि यहाँहरू साथीहरू सजग पनि
सबसे गहिरो ठाउँ यही भने होइन, गहिरो साइड।
25 मिटर हो हाइएस्ट लेभल अहिलेको लागि।
रहनु होला है। ठाउँ ठाउँमा बाढी पहिरो अहिले गइरहेको छ भनेर,
डेप्थ घट्दै
आज दिउँसो हामी यता जान्छौँ।
बाटोहरू भइरहेको छ भनेर सूचना सम्प्रेषणहरू पनि भइरहेको छ।
र यहाँहरूलाई पनि सूचना सम्प्रेषणको हिसाबले पनि म सूचना अधिकारी भएको हिसाबले पनि श्री तालबाराही मन्दिरको सूचना अधिकारी भएको हिसाबले पनि सूचना प्रवाह गरिरहेको छु।
अहिले कान्छु कता खै के छ? How are you? How are you feeling? Dancing like that?
यसै गरी पोखरा न्युदेखि
Yeah, you felt good? The dancing was good?
Abhishek Malla र सम्पूर्ण परिवारजनको तर्फबाट 2000 रुपियाँ भर्खरै हामीलाई सहयोग प्राप्त भएको
I love you.
दुइटा हातको एकचोटि फुर्र, दुइटा हातको एकचोटि फुर्रमा के दाइ?
त्यसरी त अनि
माछा माछा देखाउ न।
तल माछा देखाउनु होइन, एकचोटि तल मात्र देखाएर फालेर सर्र आएको देखाउनु न।
अब यसो रोशनी समात। थोरै पछाडि जानु, पछाडि के पछाडि जानु।
ल दाइ फुर्र।
उही त कत्रो ठुलो जुङ्गे त, जुङ्गे त कत्रो ठुलो रहेछ। मन्दिर रिकन्स्ट्रक्सन फेजमा छ है, बन्दैछ मन्दिर। त्यही त, यो मन्दिर बन्दैछ। सबैजनाले आफ्नो सक्दो सहयोग गरेर मन्दिरलाई जति सक्दो छिटो जति सक्दो राम्रो बनाउनलाई सहयोग गर्नु होला। तालबराई भगवती मन्दिरको जय। अब मन्दिर एक लट ल ए मन्दिर अगाडि बाई।
जारिरहेको छ। यसै क्रममा पोखरा महानगरपालिका वार्ड नम्बर 16 महिला नगरपालिका वार्ड नम्बर 17 बिरौलका निवासीको तर्फबाट
अब तालबाराई मन्दिरमा मन्दिर सन्दिर यसो घुमघाम गरेर फर्किँदैछौँ।
एक जोडी परेवा कृपया ल्याइदिनु होला।
जाउँ दिदी जाउँ। ल मन्दिरबाट अब हामी निस्किन लाग्यौँ।
पूजा बहिनी कता हुनुहुन्छ?
पछाडि पुरै ताल देख्न सक्नुहुन्छ पछाडि।
ल्याइदिनु होला।
अब यिनलाई देख्नु भने मेरो मायाको ताल, पछाडि फेवा ताल। ल डुङ्गाबाट अब फर्किँदैछौँ हामी।
एउटा फोटो छ यार, एउटा फोटो रोक्नु
तालबाराई मन्दिर चाहिँ यति नै हो। बाई। ल डुङ्गा हिँडिरहेछ, कुदिरहेछ, हामी यहीँ छौँ।
ठ्याक्क त्यो टुप्पोमा राखेर यस्तो
ए सर ए
यत्रो 10 वर्ष भयो
ओ ल भन नि त, बनाउनु भन्छौ केही बोल
साथीहरू, हामी फेवातालमा तालबराई मन्दिर दर्शन गरेर फर्किँदैछौँ डुङ्गामा। दिदी अनि बाबु, म र महेश सर हुनुहुन्छ।
त, देखिरहेछस् कस्तो।
मेरो पति परमेश्वर भन।
म त्यो भने चाहिँ
कसैले नचिन्ला नि म यो भन्नु।
कति खुसी देखिन्छ नि आजकल। कमेडियन त छु म।
तल माछा भित्र मान्छे आएको नि
माछा पुछ्रे शिरको पानी फेवा तालो आउँछ, समथिङ समथिङ किन भन्थ्यो आउँछ रहेछ बाँचिँदै पोखरा थियो।
फेवा तालमा।
यही गीत हो, तिम्रोमा एउटा टिकटक, मेरोमा एउटा गीत, तिम्रोमा एउटा गीत राखेर टिकटक बनाउनु लाग्यो। लाइफ बोट लाएर राख्ने भने फेवा तालमा गरी भने
लाइफ बोट होइन, लाइफ ज्याकेट होला नि।
भद्रै नै भन्छ केटो धरेम धरेम फेवा तालमा करेम करेम।